नेपालको लिपुलेखबाट व्यापार मार्ग बनाउने भारत चीन सहमतिपछि चिनिया विदेश मन्त्री वाङ यीको यस्तो टिप्पणी। नेपालमा मचियो नयाँ हलचल। हमासले सबै बन्धकलाई रिहाई गरे मात्र वार्ताका लागि तयार हुने इजरायली प्रधानमन्त्रीको अडान। इजरायलले गाजा क्षेत्र कब्जा गर्नको लागि 80,000 रिजर्भ सैनिक बोलायो। दक्षिण अमेरिकामा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा विरुद्धको राज्य संस्थाको अपमान र देशद्रोहको आरोप खारेज। चीनसँगको मित्रताको आवश्यकता भारतले बल्ल बुझ्दै गरेको चिनिया सरकारी मिडियाको दाबी। इजरायलले मानेन गाजामा युद्धविरामको नयाँ प्रस्ताव, सबै बन्धक एकैपटक छोड्नुपर्ने राख्यो शर्त। दक्षिण कोरियाली सेनाको कब्जामा रहेका 95 वर्षीय युद्धबन्दी जो अन्तिम सास फेर्न उत्तर कोरिया फर्किन चाहन्छन्, तर दक्षिण कोरियाले दिएन अनुमति। र युक्रेनलाई सहयोग गर्न नेदरल्यान्डले पोल्यान्डमा 300 सैनिक सहित हवाई रक्षा प्रणाली तैनाथ गर्ने। चाइना एक्जिम ब्याङ्कद्वारा सानिमा ब्याङ्कलाई नेपालका लागि एजेन्ट ब्याङ्कको रूपमा नियुक्त गर्ने सम्झौता। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चिनिया विदेश मन्त्री वाङ यीले भारत र चीनबीचको साझेदारी कुनै तेस्रो देशको विरुद्धमा नभएको र यसले अन्य कुनै देशलाई असर नगर्ने बताएका छन्। बिहिबार इस्लामाबादमा पाकिस्तानका विदेश मन्त्री तथा उपप्रधानमन्त्री इसाक दारसँगको संयुक्त पत्रकार सम्मेलनमा वाङ यीले उक्त टिप्पणी गरेका हुन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको करको प्रभाव समयसँगै देखिने बताएका छन्, तर यसले भारतको रुससँगको मित्रतालाई बलियो बनाएको छ र चीनसँगको जारी तनावलाई पनि कम गरेको उनको जिकिर रहेको थियो। मङ्गलबार नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेपछि वाङ यी अफगानिस्तान गएका थिए र त्यसपछि पाकिस्तान गएका हुन्। कोलम्बियाको क्याली सहरमा भएको कार बम विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 36 जना घाइते भएका छन्। प्रहरीका अनुसार आक्रमण Marco Fidel Suarez military aviation स्कुललाई लक्षित गरी गरिएको थियो। विस्फोटबाट वरपरका धेरै भवनहरूमा क्षति पुगेको छ। क्यालीका मेयर अलेक्जेन्ड्रो डलरले आक्रमणको निन्दा गर्दै जिम्मेवार व्यक्तिहरूको बारेमा जानकारी दिनेलाई 40 करोड डलर पुरस्कार दिने घोषणा गरे। सुरक्षालाई ध्यानमा राख्दै उनले धेरै भवन र विद्यालयहरू खाली गर्न आदेश दिएका छन् र सहरमा ठूला ट्रकहरूको प्रवेशमा प्रतिबन्ध लगाएका छन्। यसअघि बिहिबार उत्तर पश्चिमी सहर मेडेलिन नजिकैको ग्रामीण क्षेत्रमा प्रहरी हेलिकप्टरमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको थियो। दक्षिण अमेरिकाको ड्रेक प्यासेजमा 7.5 म्याग्निच्युडको ठूलो भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणले पहिले यसको म्याग्निच्युड 8.0 रिपोर्ट गरेको थियो, तर पछि यसलाई घटाएर 7.5मा झारिएको हो। रिपोर्टका अनुसार भूकम्प अमेरिकाको दक्षिणी भागमा बिहान 2:26 बजे गएको थियो। भूकम्प 11 किलोमिटर गहिराईमा गएको थियो। यद्यपि ड्रेक प्यासेज भूकम्पपछि अमेरिकी सुनामी चेतावनी प्रणालीले कुनै चेतावनी जारी गरेको छैन। प्रशान्त सुनामी चेतावनी केन्द्रले चिलीको लागि संक्षिप्त चेतावनी जारी गरेको छ। रोइटर्सको रिपोर्ट अनुसार चिलीमा आधारित नौसेना हाइड्रोग्राफिक र ओसनोग्राफिक सेवाले चिलीको अन्टार्कटिका क्षेत्रको लागि सुनामी चेतावनी जारी गरेको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्प दक्षिणी अर्जेन्टिनाको उसुआइया सहरबाट 700 किलोमिटर दक्षिण पूर्वमा गएको थियो, जहाँ लगभग 57,000 जनसङ्ख्या रहेको छ। भूकम्पबाट अहिलेसम्म कुनै हताहत वा क्षतिको रिपोर्ट आएको छैन। थाइल्यान्डको अदालतले शुक्रबार पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा विरुद्धको राज्य संस्थाको अपमान र देशद्रोह गरेको आरोप खारेज गरेको छ। आरोपहरू थाक्सिनले 2015मा निर्वासनमा रहँदा दक्षिण कोरियाली अखबारलाई दिएको अन्तर्वार्तासँग सम्बन्धित रहेका थिए। दोषी ठहरिएको भए उनलाई 15 वर्षसम्मको जेल सजाय हुन सक्थ्यो। अन्तर्वार्तामा उनले थाइल्यान्डको शीर्ष शाही सल्लाहकार निकाय प्रिभी काउन्सिललाई 2014को सैन्य विद्रोहमा सहयोग गरेको आरोप लगाएका थिए। उक्त विद्रोहले उनकी बहिनी इङ्गलक सिनावात्राको सरकारलाई ढालेको थियो। थाइल्यान्डको लेसे मेजेन्टे कानुनले राजतन्त्रको आलोचना वा अपमान गर्नुलाई अपराध बनाएको छ, तर आलोचकहरूले चाहिँ यो कानुन प्राय कार्यकर्ता र राजनैतिक विरोधीहरूलाई लक्षित गर्न प्रयोग गरिँदै आएको भनेर यसको आलोचना गर्दै आएका छन्। थाक्सिनकी छोरी र निलम्बित प्रधानमन्त्री पेटोङटार्न सिनावात्राले पनि कानुनी कारबाहीको सामना गरिरहेको समयमा यो निर्णय आएको हो। यो मुद्दामा उनलाई पदबाट हट्न सक्ने सम्भावना पनि रहेको छ। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणलाई चिनिया सरकारी मिडियामा प्रमुखताका साथ कभर गरिएको छ। आफ्नो दुई दिने भारत भ्रमणको क्रममा वाङ यीले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग दुई देशबीचको सीमा विवादमा महत्त्वपूर्ण छलफल गरेका थिए। यो क्रममा उनले विदेश मन्त्री एस जयशङ्कर र प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेट गरेका थिए। चिनिया सरकारी मिडियाका अनुसार भारत अब अमेरिकाले भारतीय सामानमाथि लगाएको अतिरिक्त भन्सार महसुल ट्यारिफलाई ध्यानमा राख्दै आफ्नो रणनीति परिवर्तन गर्न चाहन्छ र वाङ यीको भारत भ्रमण यसैको एक हिस्सा रहेको थियो। चिनिया मिडियाका अनुसार भारत र चीनको बलियो सम्बन्ध ग्लोबल साउथका लागि लाभदायक साबित हुनेछ। ग्लोबल साउथ शब्द एसिया, अफ्रिका र दक्षिण अमेरिकाका विकासशील देशहरूको समूहको लागि प्रयोग गरिन्छ। यद्यपि वाङ यीको भ्रमणबारे भारत र चीनको बयानमा भिन्नता देखिएको छ। विशेष गरी ताइवानको मुद्दा र तिब्बतको साम्पो नदीमा चीनको प्रस्तावित बाँधको मुद्दामा दुई देशले फरक फरक धारणा राखेका छन्। चीनको यो महत्त्वाकांक्षी बाँधप्रति भारतले चिन्ता व्यक्त गरेको थियो र विज्ञहरूले यसलाई वातावरणको लागि खतरा भनेका थिए। वाङ यीको भारत भ्रमणबाट के प्राप्त भयो? यो प्रश्न गर्दा चीनको विदेश मन्त्रालयका प्रवक्ता माओ निङले अगस्त 20मा दुवै देशले धेरै महत्त्वपूर्ण मुद्दाहरूमा सहमति जनाएको भनेका थिए। यसमा विभिन्न मुद्दाहरूमा पारस्परिक वार्ता पुनः सुरु गर्ने, पारस्परिक रूपमा लाभदायक सहयोगलाई गहिरो बनाउने र संयुक्त रूपमा विश्वव्यापी चुनौतीहरूको सामना गर्ने साथै कुनै पनि देशको एकपक्षीय दबावको नीतिको विरोध गर्ने समावेश रहेको छ। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सले यो जानकारी दिएको हो। पत्रिकाका अनुसार दुवै पक्ष सीमा क्षेत्रमा शान्ति र स्थिरता कायम राख्न पनि सहमत भएका छन्। केही भारतीय मिडिया रिपोर्टहरूले चीनले भारततर्फ दुर्लभ बहुमूल्य धातु निर्यातमाथिको नियन्त्रण हटाएको दावी गरेका छन्। यसबारे माओ निङले आफू यस मुद्दाबारे जानकार नभएको बताएका छन्। सिद्धान्तमा चिनिया पक्ष देशहरूसँग वार्ता र सहयोगलाई बलियो बनाउन इच्छुक रहेका छन् ताकि विश्वव्यापी उत्पादन र आर्थिक श्रृङ्खलाहरू अवरोध बिना जारी रहन सकुन्, उनले भने। चीनको भनाइ अनुसार भारतका विदेश मन्त्री एस जयशङ्करले वाङ जयशङ्कर बैठकमा ताइवानलाई चीनको भाग भनेका थिए। तर भारतको विदेश मन्त्रालयले अगस्त 19मा जारी गरेको प्रेस ब्रिफिङमा चाहिँ चिनिया पक्षले ताइवानको मुद्दा उठाएको तर भारतले यो मुद्दामा आफ्नो अडानमा कुनै परिवर्तन नभएको कुरालाई जोड दिएको भनिएको छ। विश्वका अन्य देशहरू जस्तै भारतको ताइवानसँग आर्थिक, प्राविधिक र सांस्कृतिक सम्बन्ध रहेको र यी कुरा भविष्यमा पनि जारी रहने विज्ञप्तिमा स्पष्ट बताइएको थियो। अप्रिल 22मा जम्मू काश्मीरको पहलगाममा पर्यटकहरूमाथि भएको आतंकवादी आक्रमणपछि मे महिनामा भारतीय सेनाले अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तानमा आतंकवादी संरचनालाई निशाना बनाएर आक्रमण गरेको थियो। भारतले चीनसँगको वार्तामा आतंकवादको मुद्दालाई जोडदार रूपमा उठाएको र साङ्घाई सहयोग सङ्गठन एससीओको आधारभूत उद्देश्यहरू मध्ये एक आतंकवादको दृष्टान्तसँग लड्नु रहेको पनि भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख रहेको छ। आतंकवादलाई सम्बोधन गर्ने कुरालाई सर्वोच्च प्राथमिकता दिनुपर्छ भनेर वाङ यीले भनेको पनि बताइएको छ। तर चीनको रिड आउटमा वाङ यीको प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट र एस जयशङ्कर र डोभालसँगको भेटघाटमा आतंकवादको मुद्दाको कुनै उल्लेख थिएन। भारतले जारी गरेको विज्ञप्तिमा चाहिँ जयशङ्करले तिब्बतमा यार्लुङ साम्पू अर्थात् ब्रह्मपुत्र नदीको तल्लो भागमा चीनको प्रस्तावित मेघा बाँधबारेमा भारतको चिन्ता व्यक्त गर्दै यो दिशामा पारदर्शिताको आवश्यकतामा जोड दिएका थिए। तर चीनको विज्ञप्तिमा यो मुद्दाको कुनै उल्लेख रहेको थिएन। इजरायलले गाजामा युद्धविरामको नयाँ प्रस्तावलाई अस्वीकार गरेको छ। गाजामा युद्धविरामका लागि लगातार मध्यस्थता गरिरहेको कतार र इजिप्टका मध्यस्थकर्ताले तयार पारेको नयाँ प्रस्तावलाई इजरायलले अस्वीकार गरेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले स्वीकार्ने शर्तहरूमा मात्रै युद्धविराम हुन सक्ने र त्यसका लागि वार्ता गर्न मध्यस्थकर्ताहरूलाई आग्रह गरेका छन्। उनले हमाससँग बाँकी रहेका बन्धकहरू एकैपटक रिहा गर्ने शर्तमा मात्रै गाजामा युद्धविरामको प्रस्तावलाई स्वीकार्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मध्यस्थकर्ताहरूले तयार पारेको नयाँ प्रस्तावमा हमास सहमत भइसकेको छ।
नयाँ प्रस्तावमा गाजामा 60 दिन युद्धविराम गर्ने भनिएको छ। पहिलो चरणमा आधा भन्दा बढी बन्धकहरू रिहा गर्ने, गाजाबाट इजरायली सैनिक हट्ने, इजरायलको जेलमा रहेका प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने लगायतका प्रस्तावहरू रहेका छन्। यसमा हमासले गाजामा दीर्घकालीन शान्तिको ग्यारेन्टी पनि खोजेको छ। उसले 60 दिनपछि फेरि गाजामा इजरायलबाट आक्रमण नहोस् भन्ने सुनिश्चितताको लागि ग्यारेन्टी अमेरिकाले गर्नुपर्ने शर्त पनि राखेको छ। गाजाबाट इजरायली सैनिक हट्नुपर्ने शर्तमा इजरायल सहमत छैन। बरु उसले गाजामा इजरायली सैनिकहरूको नियन्त्रण हुनुपर्ने, हमासलाई निशस्त्रीकरण, गाजामा असैन्यकरण गर्ने र गाजामा गैर हमास तथा गैर प्यालेस्टाइनी शासन स्थापना गर्ने कडा शर्त अघि सारेको छ। ती शर्तहरूमा वार्ताको प्रयत्न भइरहेको बीबीसीले जनाएको छ। नेतान्याहुले बिहिबार इजरायली सेनाको गाजा डिभिजनको मुख्यालय भ्रमण गरेका थिए। त्यस क्रममा उनले सबै बन्धकको रिहा एकैपटक गर्ने शर्त राखेर वार्ता गर्न मध्यस्थकर्तालाई भनेका थिए। मैले हाम्रा सबै बन्धकहरूको रिहाईका लागि तत्काल वार्ता सुरु गर्न निर्देशन दिएको छु, उनले भने। उनले सैन्य अधिकारीहरूलाई मन्त्री परिषदले गाजामा भीषण सैन्य कारबाही चलाउने प्रस्तावलाई स्वीकृति दिएको ब्रिफिङ गरेका थिए। म गाजा सहरलाई नियन्त्रणमा लिने र हमासलाई परास्त गर्ने योजनालाई अनुमोदन गर्न यहाँ आएको हुँ। हमासलाई परास्त गर्ने र हाम्रा सबै बन्धकहरूलाई रिहा गर्ने विषय एकअर्कासँग जोडिएका छन्, गाजा डिभिजन मुख्यालयमा नेतन्याहुले भने। गाजालाई सम्पूर्ण रूपमा कब्जा गर्ने नेतन्याहुको निर्णयबारे तीव्र आलोचना भइरहेको छ। गाजामा सैन्य कारबाहीका लागि तत्काल 60,000 जना रिजर्भ सैनिक परिचालन गर्ने र 20,000को सेवा अवधि लम्ब्याउने भनिएको छ। यस्तै इजरायलले गाजा कब्जाको तयारी थालेको छ। पहिलो चरणमा 80,000 रिजर्भ सैनिक बोलाएको छ। बिहिबारदेखि नै गाजामा आक्रमण सुरु भइसकेको भनेर अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सले लेखेको छ। देशभित्र र अन्य देशहरूले नेतान्याहुको सो कदमको बाँकी रहेका बन्धकहरूको जीवन पनि खतरामा पार्ने चेतावनी दिँदै गाजा कब्जा गर्ने निर्णयबाट पछि हट्न आग्रह गरेका छन्। नेपालका दुई जलविद्युत आयोजनाबाट उत्पादन भएको 80 मेगावाट विद्युत खरिद गर्न भारत सहमत भएको छ। थप विद्युत आयात गर्न भारत सरकारले सहमति पनि प्रदान गरेको छ। यसअघि अनुमति प्राप्त 1010.9 मेगावाट र थपिएको 80 मेगावाट गरी कुल भारत निर्यात क्षमता 1090.9 मेगावाट पुगेको छ भने बङ्गलादेश निर्यातको 40 मेगावाट सहित नेपालको कुल निर्यात स्वीकृति 1130.9 मेगावाट पुगेको छ। पछिल्लो पटक साउन 26 गते भारत सरकारले 200 मेगावाट विद्युत खरिद गर्न अनुमति प्रदान गरेको थियो। यस्तै बिहिबार भारतले थप 80 मेगावाटका लागि अनुमति प्रदान गरेको हो। The Export and Import Bank of China CEXIM China Exim ब्याङ्कले सानिमा ब्याङ्क लिमिटेडलाई मनाङ मर्स्याङदी हाइड्रोपावर र लाङटाङ भोटेकोशी हाइड्रोपावर जलविद्युत आयोजनाका लागि वित्तीय सहजीकरण मध्यस्थकर्ताको रूपमा कार्य गर्न नेपालका लागि एजेन्ट ब्याङ्क नियुक्त गरेको छ। CEXIM ब्याङ्कको चीनको सिचुवान शाखामा आयोजित एक विशेष कार्यक्रममा सानिमा ब्याङ्क लिमिटेड र CEXIM बीच सम्झौतामा हस्ताक्षर गर्ने कार्य सम्पन्न भएको छ। उक्त सम्झौतामा सानिमा ब्याङ्क एजेन्ट ब्याङ्कका तर्फबाट प्रमुख निक्षेप अधिकृत हेमराज सन्ज्याल र चिनिया ब्याङ्कको तर्फबाट सिचुवान शाखाकी उपाध्यक्ष ऊ यानहुईले हस्ताक्षर गरेका छन्। उक्त विशेष कार्यक्रममा सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत निश्चल राज पाण्डे र चिनिया ब्याङ्कको सिचुवान शाखाका अध्यक्ष चेन सेङरोङ र SJIG इन्टरनेसनलका अध्यक्ष लियाओ बिन समेत उपस्थित रहेका थिए। उक्त समारोहलाई सम्बोधन गर्दै सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत निश्चल राज पाण्डेले एजेन्सी ब्याङ्कको रूपमा कार्य गर्न सानिमा ब्याङ्कलाई विश्वास गरी छनौट गर्नुभएकोमा सबै सरकारवालाहरूप्रति आभार व्यक्त गरे। एक्जिम ब्याङ्कसँगको महत्त्वपूर्ण सहकार्यले सानिमा ब्याङ्कको अन्तर्राष्ट्रिय व्यापार सम्बन्ध विस्तार भई व्यापार प्रवर्धनमा टेवा पुर्याउने विश्वास व्यक्त गरे। उनले ऊर्जा, जलविद्युत, व्यापार पूर्वाधार लगायतका क्षेत्रमा यस्ता सहकार्यले नेपालका लागि महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा समेत व्यक्त गरे। यसै साताको एक बिहान सियोलको महानगरीय रेलमार्गको अन्तिम स्टेसन इमजिङगाङमा असामान्य भिड लागेको थियो। भिडको केन्द्रमा कुनै नेता थिएनन्, बरु 95 वर्षीय आन्द्र हाक सप थिए, जो जीवनको अन्तिम इच्छा पूरा गर्न आफ्नै जन्मभूमि उत्तर कोरियामा फर्कन त्यहाँ पुगेका थिए। आन्द्रले आफ्नो शरीरलाई साँच्चीकै स्वतन्त्र भूमिमा, साम्राज्यवाद मुक्त भूमिमा चिर निन्द्रामा बिसाउन चाहेका थिए।
तर अपेक्षा अनुसार नै दक्षिण कोरियाली सरकारले आवश्यक तयारीका लागि समय नदिएको भन्दै उनलाई सीमा पार गर्न अनुमति दिएन। फोक्सोमा पानी जम्ने रोगबाट पीडित तथा शारीरिक रूपमा कमजोर आन्ध्रलाई 30 मिनेट पैदल हिँडेर पुग्ने युनिफिकेसन ब्रिजसम्म जान सक्ने अवस्था थिएन। त्यसैले दुई समर्थकले उनको शरीर समातेर सघाउँदै उनले गाडीबाट झरेर करिब 200 मिटर टाढासम्म पैदल यात्रा गरे। त्यहाँ उनले उत्तर कोरियाली झण्डा समाते, जुन दृश्य दक्षिणमा असामान्य मानिन्छ। त्यसपछि सञ्चारकर्मी तथा सहयोगीहरू सामु आफ्नो अन्तिम भावना प्रकट गरे। आन्ध्र केवल 23 वर्षका थिए जब उनी दक्षिण कोरियाली सैनिकद्वारा पक्राउ परेका थिए। उनले 1952मा उत्तर कोरियाली जनसेनामा सियासन अफिसरका रूपमा प्रवेश गरेका थिए। 1953को अप्रेलमा पक्राउ परेपछि त्यही वर्ष उनलाई आजीवन जेल सजाय सुनाइएको थियो। उनी 42 वर्षभन्दा बढी कारावासमा बसेर मात्र स्वतन्त्रता दिवसको विपक्षी क्षमादानमा बाहिर निस्कन पाएका थिए। रिहाईपछि पनि जीवन सजिलो भएन। उनलाई रेड हेड भनेर हाँसो ठट्टा गरिन्थ्यो। रोजगार पाउन मुस्किल भयो। वर्षौंसम्म सरकारका निगरानीकर्ताले पछ्याइरहे। विवाह गरे, बच्चा हुर्काए, तर आफूलाई कहिले पूर्ण रूपमा अँगालिएको महसुस गर्न सकेनन्। जीवनको अधिकांश समय उनले गिम्पोमा बिताए, जुन सामान्य नागरिकले उत्तर कोरियाको सीमासम्म पुग्न सक्ने नजिकको गाउँ हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध रोकिएपछि भविष्यमा हुने रुसी आक्रमणबाट जोगिनको लागि सुरक्षा प्रत्याभूति युक्रेनको पहिलो शर्त भएको बताएका छन्। उनले सुरक्षाको सुनिश्चितता भए मात्रै रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भेट गर्न तयार रहेको बताएका छन्। बिहिबार जारी गरिएको एक टिप्पणीमा उनले दुवै देश थप लडाईँको तयारीमा रहेको चेतावनी दिए। रुसले दक्षिणी सीमामा सैनिक तैनाथ गरिरहेको र युक्रेनले पनि नयाँ लामो दूरीको क्रुज मिसाइलको परीक्षण गरिरहेको उनले जानकारी दिए। युक्रेनले दीर्घकालीन शान्तिका लागि चासो नदेखाएको आरोप लगाउँदै मस्कोले युक्रेनको सुरक्षाको माग आफ्नो हित विरुद्ध भएको बताएको छ। युक्रेनी राष्ट्रपतिले सुरक्षाको सुनिश्चितताको लागि कुन देशले के गर्ने भन्ने बुझ्न चाहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा 3.5 वर्षदेखि जारी रुसी आक्रमण अन्त्य गर्ने प्रयास गरिरहेका छन्। शान्ति सम्झौताका लागि ठोस प्रगति नभएपछि उनले अब रुसी नेतालाई एक्ल्याउने पश्चिमा नीतिलाई अघि बढाउने सम्भावना देखिएको छ। यसैबीच बेलायत र फ्रान्सको नेतृत्वमा मित्र राष्ट्रहरूको एक समूहले युक्रेनलाई सुरक्षा सुनिश्चितता प्रदान गर्न एक सैन्य गठबन्धन खडा गर्ने तयारी गरिरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चीनको सुरक्षा प्रत्याभूति युक्रेनलाई नचाहिने भन्दै अस्वीकार गरेका छन्। रुसले फेरि युक्रेनमा आक्रमण नगरोस् भनेर सुरक्षा प्रत्याभूति दिन जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत पश्चिमा देशका सरकार प्रमुखसँग माग गरिरहेका छन्। यस्तो सुरक्षा प्रत्याभूति दिनेमा पश्चिमा देशसँगै चीन पनि संलग्न हुनुपर्ने रुसले बताएको छ। रुसको यो प्रस्ताव जेलेन्स्कीले अस्वीकार गरेका हुन्। हामीलाई त्यस्ता ग्यारेन्टरहरू चाहिँदैन जसले युक्रेनलाई सहयोग गर्दैनन् र हामीलाई आवश्यक परेको बेला सहयोग गरेनन्। हामीलाई त्यस्ता देशबाट मात्र सुरक्षा ग्यारेन्टी चाहिन्छ जो हामीलाई मद्दत गर्न तयार छन्, जेलेन्स्कीले युक्रेनको राजधानी किइभमा पत्रकारसँग कुरा गर्दै भनेका छन्। युक्रेनलाई सुरक्षा प्रत्याभूति दिनेबारे चर्चा भइरहेको बेला रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बुधबार रुसको सहभागिता बिना भरपर्दो सुरक्षा प्रत्याभूति सम्भव नभएको जिकिर गरेका थिए। साथै त्यस्तो सुरक्षा प्रत्याभूतिमा चीन पनि संलग्न हुन सक्ने बताएका थिए। त्यसमा प्रतिक्रिया जनाउँदै जेलेन्स्कीले चीनको सुरक्षा प्रत्याभूति नचाहिने भनेका हुन्। नेदरल्यान्डले आउँदो डिसेम्बर 1 देखि पोल्यान्डमा झण्डै 300 सैनिक सहित 2 प्याट्रियट प्रणाली, एक नासाइम प्रणाली र एन्टो ड्रोन क्षमता भएको उन्नत हवाई रक्षा प्रणाली तैनाथ गर्ने घोषणा गरेको छ। यो तैनाथीले पोल्यान्डमा रहेको युक्रेनका लागि नेटो सुरक्षा सहायता र प्रशिक्षण NSHTU केन्द्रलाई सुरक्षित गर्ने नेदरल्यान्डको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था ANIले जनाएको छ। यो केन्द्र मार्फत युक्रेनलाई सैन्य उपकरण आपूर्ति गर्न सहज हुने मन्त्रालयले जनाएको छ। नेदरल्यान्डका रक्षा मन्त्री रुबेन ब्रेकलमन्सले यो तैनाथीले नेटो क्षेत्रको सुरक्षा, रुसी आक्रमणलाई रोकथाम र युक्रेनलाई निरन्तर समर्थनमा सहयोग पुर्याउने बताएका छन्। यो तैनाथी सन् 2025 डिसेम्बर 1 देखि सुरु भएर सन् 2026 जुन 1 सम्म रहने मन्त्रालयले जनाएको छ। केही दिन अघि मात्र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्हाइट हाउसमा भेट गरेका थिए। त्यो अवसरमा धेरै युरोपेली नेताहरू पनि सहभागी भएका थिए। नेताहरूले रुस युक्रेन युद्ध समाधान गर्ने प्रयाससँगै युक्रेनलाई युद्धपछिको सुरक्षा ग्यारेन्टी दिने विषयमा युरोपेली राष्ट्रहरूको भूमिकामा ध्यान केन्द्रित गरेका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।